नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ एकदमै ट्यालेन्टेड र थुप्रै दर्शकहरूलाई उहाँको स्वरले प्रेरित गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ नेपाल आइडल सिजन 3 की विनर सज्जा चौलागाई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
तिमीसँग दुःख जति काटौला तिमीसँग, संसार नयाँ सजाउला हातमाथि हात राखी हेर कहिले नछुटिने बन्धन गाँसौला।
सज्जाजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा र thank you so much भन्न चाहन्छु हाम्रो यो सोमा आइदिनु भएकोमा।
Thank you so much for having me today. Thank you.
यहाँको आवाजले लाखौँ दर्शकहरूको मन जितेको छ होइन, साथै यहाँको डेडिकेसन, सिम्प्लिसिटी, हार्डवर्कले चाहिँ थुप्रै युवाहरूलाई प्रेरित गरेको छ। कस्तो लाग्छ यहाँलाई?
एकदमै खुसी लाग्छ यसरी मैले इन्सपायर गरिरहेको छु, जस्तै हजुरले भन्नुभयो, एकदमै खुसी लागेको छ अनि एकदमै भाग्यमानी छु जस्तो लागिरहेछ।
यहाँको सङ्गीत यात्राको कुरा गर्नु पर्दाखेरि सङ्गीत यात्रा सुरुवात कसरी भयो र इन्सपायर कोबाट हुनुभयो?
सङ्गीतको यात्रा त अब सायद बच्चैदेखि नै गरेँ होला मम्मी बाबाले भनेअनुसार चाहिँ, तर मलाई थाहा भए अनुसार चाहिँ मैले मेरो +2 पछि चाहिँ यसलाई निरन्तरता दिएको हो। अनि इन्सपायर चाहिँ मेरो बाबा मम्मीबाटै भएको भन्नुपर्छ पहिला सुरु चाहिँ, किनकि हामी फ्यामिली ग्यादरिङ हुँदा होस् या अब सानो सानो हाम्रो हुन्छ नि फ्यामिलीमा जे हुँदाखेरि पनि मम्मी बाबाले गाएको सुनेर नै इन्सपायर भएको भएर सायद यहाँसम्म आइपुगेको होला। सो मम्मी बाबाबाटै इन्सपायर फर्स्टमा चाहिँ।
कस्तो बच्चैदेखि के थियो यहाँको? बच्चैदेखि गाउनुहुन्थ्यो कि गुनगुनाउनुहुन्थ्यो कि?
मम्मी बाबाले भने अनुसारको कुरा गर्दैछु है म, मलाई थाहा छैन मेरो मेमोरी, बच्चाको मेमोरीहरू मलाई खासै याद छैन, तर मम्मी बाबाले भने अनुसार चाहिँ म बच्चैदेखि नै गुनगुनाइरहन्थेँ अरे, जे काम गर्दाखेरि पनि गाइरहने, अनि त्यो मात्र नभएर स्कुलमा कम्पिटिसनहरूमा पनि भाग लिइरहन्थेँ।
स्कुल डेजमा? हजुर।
सो म बच्चैदेखि नै गाउँथेँ हल्का फुल्का। हजुर,
यहाँ जब रियालिटी सोमा पार्टिसिपेट हुँदाखेरि कतिको सङ्घर्ष गर्नुभएको थियो?
त्यहाँभित्र खासै सङ्घर्ष त त्यस्तो केही पनि थिएन। त्यही हामीले हाम्रो काम भनेकै अब म्युजिक सुन्ने अनि गाउने त्यति मात्रै थियो, त्यो बाहेक अरू केही कामहरू थिएन। सो खासै धेरै स्ट्रगल त थिएन। अब साथीभाइहरूसँग रमाइलो हुन्थ्यो होइन, अनि आफूले गर्न मन लागेको चिज नै गर्न गएको, त्यही गर्न पाउँदाखेरि त खासै गाह्रो केही पनि थिएन भित्र चाहिँ। म नेपाल आइडल जित्नुभन्दा अगाडि नै 7-8 वर्ष भइसकेको थियो मैले म्युजिकमै स्ट्रगल गरिरहेको। सो मेहनत गऱ्यो भने मात्र फल मिल्छ भन्ने एउटा उदाहरण पनि म आफै नै हो। सो मलाई एकदमै फर्केर हेर्दाखेरि प्राउड फिल लाग्छ, एकदमै गर्व लाग्छ आफूले आफूलाई होइन, यत्रो मेहनत गरेर यहाँसम्म आइपुगेँ, अझै गर्न बाँकी छ, अझै गर्नुपर्छ भन्ने एउटा हौसला पनि मिल्छ। सो एकदमै खुसी नै छु अहिलेसम्म चाहिँ।
जस्तै यहाँ रियालिटी सोमा पार्टिसिपेट हुँदाखेरि विनर नै हुन्छु भन्ने एउटा यहाँको कन्फिडेन्ट नै थियो कि के थियो?
सुरु सुरुमा त थिएन, अनेस्टली भन्नुपर्दा स्टार्टिङ फेजमा चाहिँ अब त्यत्रोजनासँग कम्पिटिसन गर्दाखेरि चाहिँ खासै थिएन, तर पछिल्लो समयमा चाहिँ एउटा भित्रैबाट त्यो एउटा गट फिलिङ भन्छ नि, त्यस्तो चाहिँ हुन्थ्यो क्या, म विनर चाहिँ हुन्छु कि क्या हो जस्तो गट फिलिङ चाहिँ हुन्थ्यो। तर स्टार्टिङमै चाहिँ म विनर हुन्छु भन्ने चाहिँ थिएन।
फ्यामिली मेम्बरबाट यहाँको सङ्गीत यात्राको जुन यो करियरलाई चाहिँ कतिको सपोर्ट गर्नुभयो?
सबैजना एकदम सपोर्टिभ हुनुहुन्छ र त म यहाँसम्म छु। हजुर,
जब यहाँ रियालिटी सोमा पार्टिसिपेट भइसकेपछि च्यालेन्जिङ मोमेन्ट चाहिँ कुन थियो?
रियालिटी सो भनेको अलरेडी नै एउटा च्यालेन्ज हो होइन, अनि पाइलै पछि च्यालेन्ज हुन्छ त्यहाँ, किनकि अब सबैजनासँग कम्पिटिसन गर्नुपर्ने हुन्छ होइन, अब जुझ्नुपर्ने हुन्छ, गाएर भन्न खोजेको, गाएर जुझ्नुपर्ने हुन्छ, अनि त्यहाँ जजलाई रुझाउनु पर्ने हुन्छ, अडियन्सलाई रुझाउनु पर्ने हुन्छ, अनि म सक्षम छु यो टाइटलको लागि भनेर कम्पिटिसन गर्नुपर्ने हुन्छ। सो त्यही हो, भित्र खासै गाह्रो त्यस्तो स्ट्रगल त्यस्तो गाह्रो त केही पनि थिएन, तर च्यालेन्जको हिसाबमा चाहिँ एभ्री डे आफूले आफूलाई ग्रोथ गर्नुपर्ने अनि अब आफ्नै बार आफैले नै रेज गरिरहेको हुन्छ नि त हामीले, सो त्यही बारलाई नेक्स्ट टाइम अझै माथि पुऱ्याउने त्यति मात्र हुन्थ्यो च्यालेन्ज चाहिँ।
जब पार्टिसिपेट भइसकेपछि यहाँ कम्पिटिसनको त्यो दबाबलाई कसरी ह्यान्डल गर्नुहुन्थ्यो?
मैले चाहिँ जहिले पनि के सोच्थेँ भने नि at the end of the day एउटा कम्पिटिसन हो र म यसमा सहभागी हुन आएकी हुँ। सो मैले एउटा गोल बनाएको थिएँ त्यहाँसम्म पुग्छु भनेर, सो त्यहाँसम्म चाहिँ मलाई पुग्नु नै छ भन्ने एउटा एम चाहिँ थियो मेरो। अनि त्यसबाहेक खासै मैले प्रेसर पनि लिइनँ। अनि पहिल्यैदेखि त्यही चिज मैले त्यहीलाई नै काम गरेको भएर मलाई त्यो स्टेजलाई सामना गर्न खासै गाह्रो पनि भएन जस्तो लाग्छ। सो एक्सपिरियन्सले अलिकति सजिलो बनायो मलाई त्यतिखेर।
फाइनलको दिनमा जब यहाँको नेम अनाउन्स हुँदाखेरि विनरको लागि त्यो भावना कस्तो थियो?
भावना भन्दा पनि एकछिन चाहिँ म नम भएको थिएँ होइन। अब यत्रो ठुलो रियालिटी सो हुन्छ नि, अब हजारौँले हेरिरहनु भएको, देश विदेशमा सबैले हेरिरहनु भएको, एकदमै चर्चामा आइरहेको रियालिटी सो, त्यही माथि अब नेपालको पहिलो रियालिटी सो हो नि त सिङ्गिङमा। अनि त्यस्तो प्लेटफर्ममा गएर आफ्नो नाम चाहिँ अब फलानु फलानु यसरी विनर भनेर भन्दाखेरि चाहिँ एकछिन चाहिँ नम भएको थिएँ म होइन। अब के भइरहेछ, ओ my God भने जस्तो भएको थिएँ। त्यसपछि चाहिँ अब पेटमा पुरा बटरफ्लाइजहरू उड्ने त्यो एउटा फिलिङ्स हुन्छ नि, त्यस्तो भइरहेको थियो। अनि एकदम खुसी लागिरहेको थियो। अनि छरछिमेकीले पनि सबैले बोलाइरहनु भएको थियो होइन। अनि जता त्यतैबाट फोन आइरहेको थियो, जताबाटै म्यासेज आइरहेको थियो, त्यो देख्दाखेरि चाहिँ एकछिन चाहिँ एकदमै एकदमै नै खुसी भएको थिएँ होइन। एकदम नै जिन्दगीको एकदम ठुलो कुरा हासिल गरे जस्तो भएको थियो मलाई त्यतिखेर चाहिँ।
यहाँले कम्पिटिसनभित्रमा जजेसहरूबाट कस्तो खालको प्रेरणा पाउनुभयो र के सिक्ने मौका पाउनुभयो?
जजेससँग खासै त्यस्तो इन्टरेक्ट गर्न पाइन्न थियो। अनि सुटको बेलामा जजहरूसँग भेट हुने मात्र हुन्थ्यो, तर जितिसकेपछि चाहिँ जजेसहरूबाट धेरै सल्लाहहरू पाएँ होइन, धेरै माया पनि पाएँ। उहाँहरूले भन्नुहुन्थ्यो जे पाए त्यो काम गरेर नहिँड्नु सजा, अब एउटा टाइटल होल्डर भइसकेपछि एउटा हुन्छ नि जे पाए त्यही बजारमा नगर्नु, जे चिज जे पाए त्यही कन्ट्रोभर्सीमा नपर्नु भन्नुहुन्थ्यो। सो उहाँहरूले दिनुभएकै मार्गदर्शनबाट अहिलेसम्म अघि बढिरहेको छु।
अहिलेसम्म यहाँ छु।
हजुर, यहाँ छु। सो त्यही हो।
भनेपछि यहाँले गीत रेकर्ड गर्दाखेरि चाहिँ कस्तो खालको गीत बढी यहाँले चुज गर्नुहुन्छ?
खासै धेरै अप्सन चाहिँ अहिलेसम्म मैले पाएको छुइनँ होइन। अनि मलाई अहिलेसम्म अफर आएको गीतहरू चाहिँ राम्रो लागेको चाहिँ मैले सबै गरिसकेको छु। कति गीतहरू चाहिँ अब कस्तो भने शब्द एकदम उत्ताउलो, अनि त्यसपछि एकदम डबल मिनिङ शब्दहरू, अनि आइटम गीतहरू एकदम डबल मिनिङवाला त्यस्तो गीतहरू पनि धेरै आयो। सो त्यस्तो गीतहरूलाई चाहिँ मैले इन्कार गर्छु होइन, मैले सिधै नै म सक्दिनँ होला भन्छु। अनि कतिहरू गीतहरू चाहिँ आफूले न्याय दिन सक्दिनँ जस्तो लाग्ने गीतहरूलाई नाइ भन्छु। त्यसबाहेक त मलाई जस्तो अफर आउँछ मैले सबै स्वीकारेकी छु। अनि आधुनिकदेखि लिएर लोकदेखि लिएर सबै गीतहरू अहिलेसम्म रेकर्ड गरि नै रहेको छु। सो यो गीत त्यो गीत भन्दाखेरि पनि आफूलाई शब्द मन पर्नु पर्यो होइन, सबै खालको गर्छु गर्न चाहिँ।
यहाँलाई मनपर्ने गीतहरूमा जस्तै लोक मनपर्छ कि आधुनिक मनपर्छ कि सेन्टिमेन्टल मनपर्छ कि फ्युजन टाइपको मनपर्छ, कस्तो खालको चुज गर्नुपर्दा?
गीतहरू त सबै नै राम्रो हुन्छ है। अब सुन्दाखेरि जस्तो पनि गीत मन परिरहेको हुन्छ, अब आधुनिक नि मन परिरहेको हुन्छ होइन। अनि त्यसबाहेक सेन्टिमेन्टल सङ्ग्सहरू पनि एकदमै मनपर्छ, पप रकहरू भयो, सबै खालको जनरको गीतहरू सुनिरहेको हुन्छु म। सो त्यसको कारणले मलाई सबै गीत मनपर्छ।
जस्तै नेपाली म्युजिक इन्डस्ट्रीमा महिला कलाकारलाई हेर्ने दृष्टिकोण छुट्टै छ होइन, सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ के देख्नुहुन्छ?
हजुर, महिला कलाकारहरू चाहिँ यस्तो हेरासमेन्टमा पनि पर्नुहुन्छ, मेन चाहिँ त्यो देख्छु। त्यसबाहेक खासै गाह्रो त केही पनि छैन, खासै अप्ठ्यारो असहज भन्ने कुरा त केही पनि छैन यो फिल्डमा।
जस्तै एउटा विनर भइसकेपछि यहाँको यात्रालाई भनौँ न कतिको सहज भयो म्युजिक इन्डस्ट्रीमा?
अब अहिलेसम्म त अरूले देख्दा चाहिँ कस्तो हो मलाई थाहा छैन, तर मैले फिल गरे अनुसार चाहिँ एकदमै सरल तरिकाले बगिरहेछ होइन, मैले चाहेको कुराहरू भइरहेको छ। अनि अब गीतहरू बाहिर ननिक्ले तापनि रेकर्डिङहरू गरि नै रहेको छु। सो त्यसको कारणले मलाई चाहिँ एकदमै सहज नै भइरहेछ, सजिलै भइरहेछ, राम्रै भइरहेछ। हजुर,
अहिलेको नेपाली म्युजिक इन्डस्ट्रीलाई यहाँले कसरी हेर्नुहुन्छ?
हाम्रो म्युजिक इन्डस्ट्री चाहिँ एकदम सानो रहेछ, बुझ्दै जाँदाखेरि एकदमै एउटै मात्र गोलोमा एकदम थोरै मात्र हुन्छ नि व्यक्तित्वहरू हुनुहुँदो रहेछ। अनि त्यहाँभित्र पस्न सक्यो भने चाहिँ एकदमै राम्रो रहेछ। सो अहिले त्यही कोसिस गरिरहेको छु। अनि हाम्रो म्युजिक इन्डस्ट्री खासै गाह्रो पनि छैन, तर फेरि अर्को हिसाबले गाह्रो पनि छ, कम्पिटिसन पनि छ, किनकि धेरै कलाकार हुनुहुन्छ नि त हाम्रो नेपालमा। तर फेरि कामै नभएको भन्ने पनि छैन, सो सजिलै छ, अनि अर्को हिसाबमा गाह्रो पनि छ।
यहाँले थुप्रै भनौँ न देश विदेशमा पनि स्टेज प्रोग्रामहरू गरिरहनु भएको छ होइन?
हजुर हजुर।
कतिको माया पाउनुभयो त? जस्तै अब इन्टरनेसनल्ली जाँदाखेरि पनि इन्टरनेसनल व्यक्तित्वहरूबाट पनि पाउनु भएको छ कि नेपाली दाजुभाइ दिदीहरूबाट पनि?
अब प्रायः त हामी नेपालीहरू गएर कन्सर्ट गर्दाखेरि, प्रोग्रामहरू गर्दाखेरि नेपाली नै हुनुहुन्छ होइन, अडियन्सहरू धेरै जसो नेपाली नै हुने गर्नुहुन्छ। सो नेपालमा भन्दा उहाँहरूले अझै धेरै माया, सम्मान अनि सपोर्ट गर्नुहुँदो रहेछ नेपालभित्र भन्दा पनि बाहिर चाहिँ क्या। अझ उहाँहरूलाई चाहिँ नेपाली कलाकार, ओहो हाम्रो देशको गहना भनेर एउटा हुन्छ नि, एकदमै धेरै सम्मान गर्ने क्या, एकदमै धेरै माया गर्ने। सो नेपालभन्दा नेपाल बाहिर चाहिँ त्यस्तो धेरै पाएँ मैले।
पर्सनल जर्नीको कुरा गर्नु पर्दाखेरि यहाँको पहिलेको आवाज र अहिलेको आवाजमा कतिको भिन्नता पाउनुहुन्छ?
पहिला पहिला चाहिँ डेली बेसिसमा गएको भएर मेरो भोकल अलिकति हार्स थियो जस्तो लाग्छ है। अहिले चाहिँ अलि रेस्ट भइरहेछ नि त, पहिलाको जस्तो एभ्री डे एभ्री डे प्रोग्राम भइरहेको छैन। सो त्यो कारणले अलिकति भोकल क्लियर चाहिँ भइरहेको छ होइन। अनि अलिकति भोकल चेन्ज भएको हो कि जस्तो मलाई नि फिल चाहिँ भएको छ, तर केही फरक परेको छैन त्यसको, त्यसले केही फरक परेको छैन मलाई अहिलेसम्म।
एउटा कलाकार भइसकेपछि निरन्तर सङ्गीतमा लाग्नको लागि कतिको डिसिप्लिन चाहिन्छ जस्तो लाग्छ?
डिसिप्लिन त एकदम चाहिन्छ। अब म आफै नै खासै डिसिप्लिन चाहिँ छुइनँ अनेस्टली भन्नुपर्दाखेरि। अब म पहिल्यैदेखि नै रियाज गरेर साधना गरेर यहाँसम्म आइपुगेको होइन नि त। सो साधना गर्नु चाहिँ पर्छ, तर अब मैले पहिल्यैदेखि नसिकेको भएर मलाई कहाँबाट सुरु गर्ने चाहिँ भन्ने चाहिँ थाहा छैन, तर डिसिप्लिन चाहिँ एकदमै चाहिन्छ। आफ्नो भोकललाई मेन्टेन गर्नलाई डिसिप्लिन चाहिँ चाहिन्छ।
जस्तै यहाँले सङ्गीत सिक्नु भएको हो,
हजुर, छैन अहिलेसम्म चाहिँ।
यहाँले आफूले कुनै गुरुहरूबाट पनि सङ्गीत नसिकिकन एउटा विनर हुनुभयो होइन?
हजुर
रियालिटी सोमा त थुप्रै अब सिकेर आउनु भएको पनि हुनुहुन्थ्यो होला।
हजुर हो नि। हजुर।
त्यो क्षणलाई चाहिँ कसरी पार गर्नुभयो? कतिको मनमा डर थियो?
अब हेर्नु, रियालिटी सोमा कस्तो धेरै पोख्त पोख्त व्यक्तित्वहरू पनि आउनुहुन्छ होइन, अब अन स्टेज अफ स्टेज होइन। तर रियालिटी सो भनेको चाहिँ कस्तो, मेरो बुझाइमा चाहिँ कस्तो रहेछ भन्दाखेरि तपाईँलाई एउटा समय दिएको हुन्छ अनि त्यो समयमा एउटा स्टेज प्रदान गरिएको हुन्छ। तपाईँले त्यतिखेर चाहिँ तपाईँको पर्फर्मेन्स कस्तो हुन्छ त्यो हिसाबले जज गरिने हो र त्यो हिसाबले दर्शकले तपाईँलाई हेरिने हो नि त। सो मैले चाहिँ मलाई दिएको समय र मलाई दिएको स्टेज मैले भरपुर युटिलाइज गरेँ अनि मेरो कन्फिडेन्स राम्रो भएको भएर म त्यहाँसम्म पुगेँ। तर मभन्दा धेरै राम्रो व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, हुनुहुन्न थियो चाहिँ म भन्दिनँ, तर त्यतिखेरको बेलामा चाहिँ मैले राम्रो गर्न सकेँ र म अगाडि बढेको हो। अब कति वर्ष सङ्गीत सिकेर आएर पनि त्यो स्टेजमा राम्ररी पर्फर्म गर्न नसक्ने पनि धेरै हुनुहुन्थ्यो। सो कन्फिडेन्ट लेभल पनि एउटा चाहिने रहेछ। सो व्यक्तित्वहरू धेरै नै हुनुहुन्थ्यो साधना गर्नुभएको, उहाँहरूलाई पनि सम्मान, एकदमै धेरै सम्मान गर्छु। सो त्यही हो।
जस्तै यहाँले थुप्रै चलेको सङ्गीतकारहरूसँग काम गर्नुभयो कि भएन?
एक दुईजनासँग चाहिँ मौका पाएको छु, त्यसबाहेक खासै धेरै मौका चलेको चलेकोहरूसँग मौका चाहिँ पाएको छुइनँ। सो एक दुईजना जस्तै हरि लम्साल सर हुनुहुन्छ होइन, अनि अर्को एकजना नाम ठ्याक्कै बिर्सेँ, उहाँहरूसँग काम अनि मुभीमा काम गर्ने मौका चाहिँ पाएको छु, तर त्यस्तो भास्ट रूपमा चाहिँ छैन अहिलेसम्म।
जस्तै भनौँ न एउटा टाइटल होल्डर, एउटा विनर भइसकेपछि चलेको भनौँ या ठुलै सङ्गीतकारहरूले चिन्न नसकेको भनेर कहिलेकाहीँ त्यो मनमा कि त्यस्तो?
हजुर, खटपट हुने कहिलेकाहीँ हुन्छ, किनकि म नि मान्छे नै हो होइन।
हजुर, के लाग्छ?
अब मलाई पनि एउटा आशा हुन्छ अनि एउटा मैले पनि सोचेको हुन्छु अब यस्तो गर्छु भनेर, त्यो हिसाबले मिट नगर्दाखेरि चाहिँ कहिलेकाहीँ भएन कि अब जितेर पनि खासै केही फाइदा भएन कि भन्ने पनि रियलाइज हुन्छ। तर फेरि के रियलाइज हुन्छ भने म त्योभन्दा राम्रो चिजको लागि पो बनेको हुँ कि भन्ने नि रियलाइज हुन्छ। सो जति पाउनुपर्ने अपर्च्युनिटी नपाएको हो कि जस्तो नि रियलाइज हुन्छ कहिलेकाहीँ चाहिँ। तर ठिकै छ, आफैले अपर्च्युनिटी खोज्ने हो, आफैले गर्दैछु। सो त्यही आफ्नै सिर्जनाहरूमा काम गर्दैछु। सो त्यही हो।
यहाँको अब भोकल प्र्याक्टिसको बारे कुरा गरौँ होइन, सङ्गीतको डेली रुटिन चाहिँ कस्तो हुन्छ?
म जतिखेर नि गुनगुनाउँछु, जतिखेर नि गाइरहेको हुन्छु, सो त्यही नै हो मेरो रियाज। अब म उठ्दाखेरि पनि गुनगुनाइरहेको हुन्छु, जतिखेर पनि मलाई प्रायः गुनगुनाइरहेकै भेट्नुहुन्छ क्या जसले पनि। सो मेरो प्र्याक्टिस नै त्यही हो भनौँ न, किनकि अब म प्रोपर बिहान उठेर साधना गर्ने, मेरो बेलुकाको साधना भन्ने हुँदैन। अनि म गीतहरू आफै सुन्छु अनि गाह्रो गाह्रो गीतहरू सुन्छु अनि गाह्रो गाह्रो गीत प्र्याक्टिस गर्छु। सो त्यही हो मेरो साधना नै, त्यहीँबाट सिकिरहेको हुन्छु मैले।
यहाँले गीत प्र्याक्टिस गर्दाखेरि कुनै फलो गर्ने त्यस्तो कुनै रुटिनको टेक्निक केही छ त्यस्तो?
टेक्निक भन्दा पनि अब रिफहरू हुन्छ नि, अब इन्टरनेसनल आर्टिस्टहरूको, वेस्टर्न आर्टिस्टहरूको धेरै सुनिरहेको हुन्छु। सो खासै टेक्निक भन्ने छैन, जे होस् म गीत चाहिँ गाइरहेको हुन्छु।
जस्तै गीत गाउँदाखेरि भावनामा कतिको जोडिनुहुन्छ?
एकदमै धेरै, एकदम नै, एकदम नै। कुनै गीतले चाहिँ तपाईँको एकदम मनमै हानेको हुन्छ होइन, अब कुनै गीतले चाहिँ जति कोसिस गर्दाखेरि पनि त्यो फिल नै नआएर हुन्छ क्या। सो मलाई चाहिँ के लाग्छ भने जब तपाईँ कुनै गीतमा भित्र डुबेर गर्नुहुन्छ नि, बल्ल मात्र चाहिँ तपाईँको गीतले सक्सेस पाउँछ जस्तो लाग्छ क्या। सो म अहिले त्यसमै वर्कआउट गरिरहेको छु, अब त्यो कहिले हुन्छ मलाई थाहा छैन।
स्टुडियोभित्र गीत गाउन चाहिँ एकदम मनपर्छ कि स्टेज प्रोग्रामहरू नै बढी मन पराउनुहुन्छ?
मलाई चाहिँ स्टेज प्रोग्राम नै एकदम मनपर्छ, किनकि म मेरो सुरुवाती लेभलदेखि नै स्टेज प्रोग्राम, स्टेज पर्फर्मेन्स नै गरेर आएको हो नि त। त्यो एकदम धेरै मनपर्छ। तर स्टुडियोमा रेकर्डिङ गर्ने फेरि मजा अर्कै बेग्लै हुन्छ है। स्टुडियो रेकर्डिङ र स्टेज प्रोग्राम चाहिँ दुईवटा एकदम डिफ्रेन्ट कुरा हो भन्ने चाहिँ नेपाल आइडल जितिसकेपछि बल्ल रियलाइज भएको छ मलाई चाहिँ।
लाइभ प्रोग्रामहरू एकदम मनपर्छ भन्नुभयो होइन, यहाँको सम्झना लायक लाइभ सोको कुनै अनुभव?
मेरो लागि त सबै नै मेमोरेबल नै हो होइन। सबै स्टेजको आफ्नो एउटा मान्यता हुन्छ अनि सबै अडियन्सको डिफ्रेन्ट खालको अरा हुन्छ होइन। तर मलाई अहिलेसम्म एकदम मन परेको चाहिँ बेनीमा प्रोग्राम गर्दाखेरि त्यहाँको अडियन्स एकदम मन परेको थियो। त्यतिखेर त्यहाँको अडियन्सको ऊर्जा देखेर एकदमै आफूलाई नै जोस चलेको थियो। सो त्यहाँ एकदम मन परेको थियो।
यहाँले चाहिँ लाइभ पर्फर्मेन्स गर्दाखेरि अडियन्सको इनर्जीलाई चाहिँ कसरी, त्यो माहौल कसरी बनाइदिनुहुन्छ?
गाएरै बनाइन्छ होइन। अनि जब चाहिँ हामीले गाउँदाखेरि अडियन्सबाट पनि त्यही खालको इनर्जी आउँछ नि, झन् राम्रो हुन्छ क्या, झन् प्लस भएर जान्छ क्या त्यो चिज। सो माहौल आफै बन्छ। हामीले जुन स्टेजमा पर्फर्मेन्स गर्दाखेरि हामीले जुन इनर्जी सो गर्छौँ, उहाँहरूले पनि त्यही अनुसार रिटर्न ब्याक गर्नुभयो भने माहौल त्यत्तिकै नै खतरा बन्छ। हजुर,
लाइभ सोमा कुनै यस्तो एउटा अनएक्सपेक्टेड मोमेन्ट थियो जुन चाहिँ यहाँलाई ह्यान्डल गर्न एकदम गाह्रो भएको थियो?
यो चाहिँ रियालिटी सो जित्नुभन्दा अगाडिको एक्सपिरियन्स हो होइन। मैले स्टेजमा पर्फर्म गरिरहँदाखेरि एकजना दाई हुनुहुन्थ्यो, अब उहाँलाई म चिन्दिनँ, त्यसबाहेक त्यो इन्सिडेन्ट बाहेक मैले अहिलेसम्म भेटेकी पनि छुइनँ, उहाँलाई म चिन्दा पनि चिन्दिनँ। तर उहाँले चाहिँ त्यतिखेर मैले गाएको एकदमै मन परेर मलाई बहिनी तिमीसँग म भाइटिका लाउँछु भनेर मलाई त्यतिखेरै स्टेजमै खुट्टा ढोग्नु भएको थियो क्या। अनि मैले चाहिँ दाइ के गरे तपाईँले भनेर उ गरिरहेको थिएँ। अनि दाइले मैले तिमीलाई एकदम सम्मान गर्छु बहिनी भनेर त्यतिखेर जुन त्यो रेस्पेक्ट देखाउनु भएको थियो, त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल कुरा हो। त्यो चाहिँ सायद म जिन्दगीमा कहिले पनि बिर्सिन्न होला।
जसै प्रोग्रामबाट सम्झिनुहुन्छ उहाँलाई।
हजुर,
म्युजिकल इन्डस्ट्रीको पर्सपेक्टिभलाई हेर्नु पर्दाखेरि अहिले आएको यो डिजिटल परिवर्तनलाई कसरी हेर्नुहुन्छ?
एआई भनेको नराम्रो पनि होइन, त्यसलाई राम्ररी युटिलाइज गर्न सक्यो भने राम्रो कुराहरू पनि आउँछ। तर त्यो भन्दैमा फेरि सबै कुरा एआईबाट गर्न थाल्यो भने त हामी नेपालमा कम्पोजर भएको के काम, लिरिसिस्ट भएको के काम होइन, सिङ्गर भएको के काम, सबै चिजलाई त हानि गर्ने भयो नि त। सो त्यसलाई राम्ररी युटिलाइज गर्न सक्यो भने चाहिँ राम्रै हो। तर जो पनि सिङ्गर बन्न सक्ने भयो, जो पनि लिरिसिस्ट बन्न सक्ने भयो, जो पनि एरेन्जर बन्न सक्ने भयो, त्यो चिज चाहिँ अलिकति पछि गएर गाह्रो हुन्छ कि जस्तो नि लाग्छ। सो त्यही हो, हामी सबैजना जबलेस पो हुन्छौँ कि न के थाहा।
अहिले एकदमै डिजिटल वाइज भएको छ नि त होइन हरेक चिज।
हजुर, हो नि, हो नि।
जुन यो सङ्गीत क्षेत्रमा पनि अब यो भनौँ लामो गीतहरूलाई नि 3 मिनटको गीतलाई काटेर सेकेन्ड 15 सेकेन्ड 30 सेकेन्डको बनाएर जुन रिल्सहरू टिकटकहरूमा जुन जान्छ त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो त एकदमै राम्रो हो होइन। अब अहिले एकदम बिजी जमाना छ, सबैजना एकदम बिजी हुनुहुन्छ, बिजी लाइफस्टाइल छ, एकदमै बिजी स्केड्युल छ सबैजनाको। सो त्यो हिसाबले चाहिँ उहाँहरूले छोटो समयमा थोरै चिज छिटै सुन्न पाउनुहुने भयो। तर त्यो चिजले फेरि हाम्रो रियल क्रिएटिभिटीलाई हानि पनि गरेको हो कि जस्तो लाग्छ, किनकि छोटो रिल्स छोटो सुनेरै मान्छेले सबै निर्धारण गरिदिनुहुन्छ नि त। सो कति हिसाबमा त्यसको नेगेटिभ पोइन्ट पनि छ र पोजिटिभ पनि छ। त्यो चाहिँ मैले बयान गर्नुभन्दा पनि सबैले बुझ्नुभएको छ जस्तो लाग्छ।
जस्तै सोसियल मिडियाले एउटा कलाकारको जीवनमा चाहिँ कस्तो भूमिका खेल्छ?
एकदमै भास्ट हुँदो रहेछ सोसल मिडिया भनेको। अनि कलाकारले सोसल मिडिया चलाउन जानेन भने चाहिँ कलाकार गुमनाम हुँदो रहेछ भन्ने चाहिँ मैले भर्खर रियलाइज गरिरहेको छु। सो एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो सोसल मिडिया चाहिँ कलाकारको लागि, एकदमै। त्यो चाहिँ मैले भर्खर भर्खर अहिले रियलाइज गर्दैछु।
सो अब कसरी लानुहुन्छ त?
अब अपडेट गर्ने, आफूले गरिरहेको क्रियाकलापहरूलाई सोसल मिडियाबाट मैले यो गरिरहेको छु भनेर भन्ने, जति चाहिँ पहिला मैले भन्दैन थिएँ, म कतै गएँ भने पनि मैले पोस्टहरू खासै गरिरहेको हुन्थेँ, तर अहिले चाहिँ इच एन्ड एभ्री मोमेन्टहरू पोस्ट गरिरहेको हुन्छु। सो अहिले चाहिँ त्यही चिजलाई ग्रो गर्ने प्रयास गरिरहेको छु, अपडेट गरेर, अनि मैले यो गर्दैछु है, म यहाँ पुगेँ है, मैले यस्तो गरिरहेको छु है भनेर चाहिँ।
कहिलेकाहीँ त्यस्तो कुराहरूले नेगेटिभ इम्प्याक्ट पर्छ कि पर्दैन?
अब नेगेटिभ चिज त जेमा पनि हुन्छ, तर अब आफूले नेगेटिभ वेमा लिएन भने सबै सहज सहज नै हुन्छ।
सजाजी, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन?
हजुर,
जस्तै यहाँले नयाँ ट्यालेन्ट्सहरूले चाहिँ इन्डस्ट्रीमा कसरी आफैलाई स्थापित गर्न सक्छ भन्ने यहाँको सोच छ?
मेन भनेको त सबैले, मेरो सोचाइ मेरो भनाइअनुसार चाहिँ सबैले चाहिँ स्टार्टिङ पोइन्टदेखि नै आफ्नो क्रिएसन चाहिँ अगाडि ल्याउनु पर्ने रहेछ। कभर आर्टिस्ट नै भए तापनि आफ्नो ओरिजिनल चाहिँ अगाडिदेखि नै दिइराख्नु पर्ने रहेछ क्या, जसले गर्दा भोलिको दिनमा उहाँहरूलाई सजिलो होस् होइन। अब हामी नै रियालिटी सोमा आउँदाखेरि सबै कभर सङ्ग्सहरू नै गरेको हो नि त हामीले, अब सबै अरू ठुल्ठुलो व्यक्तित्वहरूकै गीत गाएर यहाँसम्म आइपुगेको हो नि त। सो हाम्रो मेन आफ्नो चिनारी थिएन त्यतिन्जेलसम्म, अहिले हामी त्यो चिनारी बनाउनतिर लाग्दैछौँ। सो म चाहिँ के सजेस्ट गर्न चाहन्छु भने जति पनि नयाँ अपकमिङ आर्टिस्टहरू हुनुहुन्छ, सबैले टिकटकमा रिल्सहरू हाल्नुहुन्छ, इन्स्टाग्राममा रिल्सहरू हाल्नुहुन्छ, फेसबुकतिर पोस्ट गर्नुहुन्छ कभर गरेर, तर कभर सँगसँगै आफ्नो ओरिजिनल पनि पोस्ट गर्ने गर्नुहोस्, त्यसले तपाईँलाई पछि गएर एकदम सजिलो बनाउँछ।
सज्जाजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँको कुनै एउटा प्रोजेक्ट छ जुन चाहिँ यहाँले लङ टर्म आफ्नो ड्रिम प्रोजेक्ट भनेर जुन गरिरहनु भएको छ?
मेरो लागि चाहिँ ड्रिम प्रोजेक्ट भनेको मेरो आफ्नो सङ्ग्सहरू निकाल्ने। अहिलेसम्मलाई मैले त्यस्तो हायर गोल्सहरू केही सेट गरेको छुइनँ, तर मलाई मेरो एउटा आफ्नै पहिचान, मेरो गीत चलाएर चाहिँ ए यो गीत चाहिँ सज्जाको हो है भनेर त्योबाट चाहिँ चिनिनु एकदमै एकदमै इच्छा छ। 4-5 वटा गीतहरू मैले रेडी गरिराखेको छु, जुन चाहिँ हाम्रो कोभिड दाईसँग काम गरिरहेको छु त्यो मेरो प्रोजेक्टमा। समय लाग्छ अझै, तर त्यसभित्र अब थुप्रै फिलिङ्सका गीतहरू छन् जुन चाहिँ मैले आफैले लेखेकी छु, कति मेरो साथीहरूले लेखिदिनु भएको छ, अनि कति आफैले कम्पोज गरेको छु भने कति मेरो साथीहरूले कम्पोज गरिदिनु भएको छ। सो अहिले आफूलाई के फिल हुन्छ र आफूले के सक्छु त्यही चिजमा चाहिँ काम गरिरहेको छु। सो त्यही हो अहिलेलाई चाहिँ।
भनेपछि यहाँको अहिलेको नयाँ प्रोजेक्ट कुन छ, गीतहरू कुनै?
अहिले रिसेन्टली चाहिँ हिजो छाडी अस्ति मात्र दुईवटा गीत रेकर्ड गरेकी छु, जुन चाहिँ खड्काजीकी छोरी र खाउली पिरो चटपटे भन्ने एउटा साहिल लिम्बूसँग अनि एउटा हाम्रो राजेन्द्र बजगाई दादासँग गरेकी छु। सो अहिलेलाई त्यही छ।
यहाँलाई आफूलाई पर्सनली मनपर्ने फेभरेट सङ कुन हो, थोरै गुनगुनाइदिनुहोस् न।
ओके, मेरो चाहिँ अहिलेसम्मकै मैले रेकर्ड गरेको गीतहरूमध्ये मेरो आफ्नै सङ हजार यात्रा भन्ने चाहिँ अहिलेसम्मकै बेस्ट लाग्छ मलाई चाहिँ, अनि मेरो फेभरेट सङ पनि हो। सो त्यो गीत चाहिँ तपाईँहरू सबैजनालाई थोरै सुनाउँछु है त, थोरै मात्र। तिम्रै निम्ति बाटो बिराए, तिम्रै निम्ति होसै हराए, बिर्सनै नसक्ने माया लगाए, छुटिनै नहुने नियम बनाए। सो बाँकी गीत चाहिँ तपाईँहरू सबैजनाले मेरो युट्युब च्यानलमा अनि डिजिटल प्लेटफर्ममा पनि सुनिदिनु होला है त। मेरो युट्युब च्यानलको नाम चाहिँ सज्जा चौलागाई अफिसियल छ। हजुरहरू सबैजनाले सर्च गरेर सुन्न सक्नुहुन्छ। अनि यदि हजुरहरूले डिजिटल प्लेटफर्म जस्तै एप्पल, डिजरहरू चलाउनुहुन्छ भने पनि त्यहाँ पनि मेरो गीत छ, सुनिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।
अन्त्यमा सज्जा चौलागाईको तर्फबाट चाहिँ सन्देश भनेर के सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई?
सन्देश भन्दाखेरि पनि मेरो तर्फबाट चाहिँ तपाईँहरू सबैजनालाई पहिला सुरु त प्रणाम, अनि यति धेरै माया साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि मेरो अहिले प्रोजेक्टहरू खासै ननिक्लिए तापनि सबैजनाले मलाई एकदमै माया गरिरहनु भएको हुन्छ, साथ दिइरहनु भएको हुन्छ, सपोर्ट गरिरहनु भएको छ। सज्जा तिमीले अझै गर्नुपर्छ है, तिमीले आफूले आफूलाई प्रुभ गर्नुपर्छ है भनिदिइराख्नु भएको हुन्छ। सो यो इनर्जीलाई चाहिँ सधैँ नै राखिरहनु होला र ममा ब्लेसिङ्स, मलाई ब्लेसिङ्स चाहिँ दिइरहनु होला।
सजाजी, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो ट्रायल ब्लेजरलाई पनि धेरै धेरै धन्यवाद, अनि हाम्रो होस्ट दिदीलाई अनि हाम्रो बिहाइन्ड the scene काम गरिरहनु भएको हाम्रो दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई यति धेरै माया गरेर सम्झिदिनु भएर आज यो मिठो इन्टरभ्यूको लागि बोलाइदिनु भएकोमा thank you so much.
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।